दाजुभाइ दिदीबहिनीहरूलाई क्लियर गरौँ। मान्छेको गल्ती हुनसक्छ, गल्ती भयो। मैले हिजो नै यो कुरालाई महसुस गरेर क्लियर गर्नु खोजेको थिएँ तपाईँहरूकै मिडिया मार्फत। तर हिजो चाहिँ हाम्रो समापन भइसकेको गर्दाखेरि।
आवश्यकता पर्छ सदस्यता, जुन पार्टीको सदस्यता लिनका लागि, अनि दस्तुर कति छ भनिदिनुहोस् न, कतिलाई चाहिँ थाहा पनि नहोला होइन।
श्रम हजुर, यो श्रम संस्कृति पार्टीको सदस्य कार्ड लिनको लागि चाहिँ सबैभन्दा पहिला नागरिकताको फोटोकपी एक थान, पासपोर्ट साइजको
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँ नगर समितिको कार्यालयमा आएको छु र अहिले मेरो फ्रेममा ल्याउँदै हुनुहुन्छ हाम्रो श्रम संस्कृति नगरको चाहिँ श्रम संस्कृति पार्टीको उपाध्यक्ष हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई,
नमस्कार, नमस्कार, म मुगाधन तामाङ।
आरामै हुनुहुन्छ?
आराम आराम आराम।
के छ आज भोलि तपाईँको कार्यहरू, दिनचर्या कसरी बिताइरहनु भएको छ?
आज भोलि भन्दा पनि हिजो हाम्रो नगरको कार्यालय उद्घाटन थियो, हिजो सम्पन्न भयो र आज यही कार्यालयको अफिसमा के काम हुँदैछ, कसरी हामी गर्ने, त्यही हाम्रो सरसल्लाह हाम्रा कोषाध्यक्षज्यू, सचिवज्यू, अध्यक्षज्यू र अरू उपाध्यक्षज्यूहरूसँग हामी सरसल्लाह गर्दैछौँ। अब हामी कसरी अगाडि बढ्ने, कसरी हामीले यसलाई फैलाउन सकिन्छ, फुलाउन सकिन्छ, धेरैभन्दा धेरै हामी यस पार्टीलाई सक्षम र ठुलो बनाउन सकिन्छ भन्ने सोचमा हामी छौँ।
हजुर, हिजो मात्रै अत्यन्तै ऐतिहासिक होइन एउटा नगरको समितिको कार्यालय पनि उद्घाटन भयो होइन।
हजुर हजुर
उद्घाटन हुने क्रममा तपाईँले हिजो स्वागत मन्तव्य पनि भन्नुभयो होइन, स्वागत गर्नुभयो।
हजुर हजुर
त्यो सिलसिलामा तपाईँले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष यानि कि धरान उपमहानगरपालिका को मेयरको श्रीमतीलाई होइन, त्यो बेलामा चाहिँ तपाईँले मेयर भन्नुपर्नेमा उपमेयर भनेर भन्नुभयो, त्यसको बारेमा के भन्न चाहनुहुन्छ, क्लियर गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यसैको बारेमा म क्लियर गर्नु त्यसै हजुर हजुर, त्यही क्लियरको लागि नै हजुरलाई मैले हाम्रो आजको यो हिजोको उद्घाटन, आजको हाम्रो नयाँ अफिसमा हजुरको मिडिया मार्फत सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई क्लियर गरौँ।
मान्छे हो, इन्सान हो, गल्ती हुन्छ होइन।
मान्छेको गल्ती हुनसक्छ, गल्ती भयो। मैले हिजो नै यो कुरालाई महसुस गरेर क्लियर गर्नु खोजेको थिएँ तपाईँहरूकै मिडिया मार्फत। तर हिजो चाहिँ हाम्रो समापन भइसकेको गर्दाखेरि हामीले यो फेरि हजुर गर्दाखेरि हामीले त्यो मैले क्लियर गर्न सकिनँ र माफी माग्नु पनि सकिनँ।
व्यस्तता पनि थियो होइन।
त्यस कारण आज मैले हिजोदेखि नै, हिजो नै गरेको भएदेखि मलाई हुन्थ्यो, त्यति बेलै मैले मिडिया गरेको हुन्थ्यो, तर त्यो नभएर म आज चाहिँ गर्छु नै भन्ने उद्देश्यका साथ हजुरलाई, मिडियाहरूलाई, मिडिया मार्फत नै यो गल्तीलाई स्वीकार गर्दै
आगामी दिनहरूमा होइन।
आगामी दिनमा यस्तो गल्तीहरू भए पनि सच्चिने र सच्याउने कोसिस गर्दै अगाडि बढ्नेछु भन्ने विषय लिएर हजुरसँग अहिले उपस्थित भएको छु।
हजुर,
र यो प्रेस मिट मार्फतै विभिन्न देशमा रहनुभएका, हिजै हेरिसक्नुभयो, लाइभ हेरिसक्नुभयो, विभिन्न देश विदेशमा रहनुभएका आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई त्यो नसोचिदिनु हुन पनि आग्रह गर्न चाहन्छु।
हजुर,
र अहिले चाहिँ मैले यो प्रेस मिट मार्फत मैले सानो एउटा वक्तव्य जस्तो ल्याएको छु, त्यसलाई चाहिँ पढेर सुनाउनु लागि हजुर मिडियाको अनुमति चाहन्छु।
ए हजुर, हस् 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 हस्, सुरु गर्नुहोस्।
नमस्कार, म श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष मुगाधन तामाङ। हिजो हाम्रो पार्टीको नगर कार्यालय उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य दिने क्रममा केही त्रुटि भएकोले आज तपाईँहरू मिडिया मार्फत नै सम्पूर्ण आमा बाबु, दाजुभाइ दिदीबहिनीहरूलाई, शुभचिन्तकहरूमा सबैमा यो गल्ती सच्याएको जानकारी गराउन चाहन्छु। हिजो स्वागत मन्तव्य दिने क्रममा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एवं धरान नगर उपमहानगरपालिकाको नगर प्रमुख आदरणीय श्री हर्कराज साम्पाङ राईज्यूको धर्मपत्नी श्री निर्मला लिम्बुज्यू भनिनु पर्नेमा भुलवश उपप्रमुखको धर्मपत्नी श्री निर्मला लिम्बू भएकोले उहाँप्रति गहिरो चोट पुगेको महसुस गरेको छु। सो गल्ती महसुस गर्दै आदरणीय म्याडमप्रति क्षमा माग्न चाहन्छु। साथै यस्ता गल्ती कमी कमजोरी भएको खण्डमा सच्याउने प्रतिबद्धता गर्दै यस भनाइबाट पर्न गएको चोटप्रति अन्यथा नलिदिनु हुन आदरणीय म्याडमप्रति हार्दिक अनुरोध गर्दछु। अहिलेको मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण आदरणीय देश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई सो कुराप्रति त्यो नलिदिनु होला भन्ने विश्वासको साथ म यो मेरो सानो वक्तव्य अथवा के भन्छ यसलाई
प्रेस मिटको एउटा
प्रेस मिटको
क्षमा याचना।
समयलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, हस्, धन्यवाद। प्रेम सर नमस्कार। फाइनल्ली हिजो मात्रै उद्घाटन भइसकेको छ कार्यालय, अनि आज चाहिँ के कस्तो कामहरू भइरहेको छ र कतिको धराने जनताहरू चाहिँ सदस्यता बनाउन आइरहेका छन्, केही जानकारी गराउनुहोस् न।
फेरि पनि विशेष गरी नमस्कार। हाम्रो पार्टी कार्यालय, हाम्रो श्रम महाअभियानको कार्यालय चाहिँ हामीले धरान 11 न्यू पशुपति मार्ग स्थित चाहिँ हिजो सञ्चालनमा ल्याएका छौँ र हिजोबाट चाहिँ जति पनि नगरमा हुनुपर्ने कामहरू चाहिँ यहाँबाट हुन्छ र पार्टीको सदस्य लिने क्रममा चाहिँ अब आइराख्नु भएको छ। धेरैले माया नै, अति धेरैले माया गर्नुभएको छ, एकदम खुसी छौँ हामी।
हजुर, के के सामानहरू चाहिँ आवश्यकता पर्छ सदस्यता जुन पार्टीको सदस्यता लिनको लागि, अनि दस्तुर कति छ भनिदिनुहोस् न, कतिलाई चाहिँ थाहा पनि नहोला होइन।
हजुर, यो श्रम संस्कृति पार्टीको सदस्य कार्ड लिनको लागि चाहिँ सबैभन्दा पहिला नागरिकताको फोटोकपी एक थान, पासपोर्ट साइजको फोटो 2 थान र यदि पहिला कुनै पार्टीमा आबद्ध हुनुभएको भए पार्टीबाट चाहिँ पार्टी छोडेको यदि प्रमाणपत्र भए प्रमाणपत्र अथवा पार्टी छोडेको कुनै पहिला पार्टीको सदस्य कार्ड भए सदस्य कार्ड लिएर पनि आउनु हुन म जानकारी गराउँछु।
भनेपछि अन्य पार्टीमा जुन पुरानो पार्टीहरूमा चाहिँ सदस्यता भनौँ न कन्टिन्यू निरन्तर भइरहेकोहरूलाई चाहिँ तपाईँहरूले सदस्यता दिनुहुन्न,
दिँदैनौँ र त्यो दिनको लागि चाहिँ उहाँहरूले पार्टी छोडेको केही प्रुफ ल्याउनु, प्रमाण ल्याउनुपर्छ।
एभिडेन्सहरू प्रमाणहरू चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। अनि अन्य जुन अब अहिले त हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष त अब देश दौडामा हुनुहुन्छ होइन, आज काभ्रेमा कार्यक्रम भव्य हुँदैछ त्यहाँनिर होइन।
हजुर,
तपाईँहरू यहाँनिर नगरको काम गरि नै रहनु भएको छ, भ्याइ नभ्याइ नै छ होइन। तपाईँ अघि बिहानदेखि अब अहिलेसम्म होइन कन्टिन्यू कामै गरिरहनु भएको छ।
गरिराखेका छौँ।
श्रम संस्कृति पार्टीको के कस्तो अवस्था छ धरानको सवालमा? देश दौडामा त अब छँदै नै छ, तर धरानको सवालमा धरानको जनताहरूले चाहिँ कतिको विश्वास गरिरहेको छ श्रम संस्कृति पार्टीलाई?
अब विशेष गरी सबैभन्दा पहिला श्रम संस्कृति पार्टी जन्मेकै धरानबाट हो होइन, म यो भन्न चाहन्छु। किनभने हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर साहब, नगर प्रमुखज्यू धरान को स्थायी बासिन्दा हुनुभएको कारणले गर्दा धरानबाट नै यो सबै कुराहरू जन्मिएको म ठान्दछु। किनभने जस्तै श्रम अभियान पहिला पनि श्रमदान नगरेको होइन, गरेको, तर निरन्तर श्रमदान गर्नुपर्छ भनेर धरानबाट चाहिँ यो आवाज उठेकोले गर्दा त्यो श्रमदानलाई नै श्रम संस्कृति महाअभियानमा लानु भएको छ मेयर साहबले। र त्यसमा सबै तपाईँ हामी एक र एकमा एक जोड्दा दुई र एक एकले 11, एक एक 111, यसरी नै हामी लाखौँ जनताले चाहिँ श्रम महाअभियानलाई मन पराएर, श्रम संस्कृति पार्टीको सिद्धान्तलाई मन पराएर, मेयर हर्क साम्पाङलाई मन पराएर अहिले देशव्यापी भइरहेको छ होइन। तर विशेष गरी धरानमा भन्नुपर्दा चाहिँ एकदम तीव्र छ। धरान त आफ्नो किल्ला भइहाल्यो नि, धरान भनेको त आफ्नो जन्मेको ठाउँ होइन। हुन त नेपाल यसरी अनर्थ नलाइदिनु होला होइन।
अब क्षेत्र अनुसार हैन, जिल्ला अनुसार धरान सुनसरी जिल्लाको धरानबाट नै श्रम संस्कृति महाअभियानको उत्पत्ति भएको हुनाले धरान त एकदम राम्रो छ। अहिले हरेक वडा वडामा, टोल टोलमा सङ्गठन भइरहेको छ। आज पनि हाम्रो नगर अध्यक्षज्यू भर्खरै 6 नम्बर वडामा वडा समिति गठन गरेर आइसक्नु भएको छ र यसरी नै हाम्रो कन्टिन्यू, हामी निरन्तर हाम्रो सङ्गठन विस्तार कार्यक्रम भइरहेको छ। धरान लगायत जुनसुकै ठाउँमा पनि देशव्यापी अहिले भनेको चाहिँ हर्कमय छ, माटोमय हर्कमय। हामी माटो धरती बिना हामी बाँच्न सक्दैनौँ। हामी बाँचुन्जेल पनि यही माटोमा र मरेपछि यही माटोमा। त्यसले गर्दाखेरि देशव्यापी माटोमय भइसकेको छ। त्यसले गर्दा तपाईँहरू जो जति हुनुहुन्छ ढिला नगर्नुहोस्, आउनुहोस्। किनभने हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको छ कि मैले चलाएको अभियान र मैले चलाएको पार्टीमा कुनै पनि तलमाथि हुँदैन। यदि भ्रष्टाचार हुन्छ र मैले भ्रष्टाचार गरेँ भने रुपियाँ नि होइन पैसा भ्रष्टाचार गरेको दिन मेरो मृत्यु होस् भनेर त उहाँले बोल्नु भएको छ नि त। त्यसले गर्दा यो पार्टीमा चाहिँ कुनै स्वार्थ लिएर चाहिँ कोही पनि नआउनु होला, निस्वार्थ आउनुहोस्, देश बनाउँछु भनेर आउनुहोस्, तपाईँहरूलाई एकदम स्वागत छ।
हजुर नमस्कार है सबैलाई। हजुर ल, हाम्रो जय माटो भन्छ नि, जय माटो होइन, म लाइभमा पनि तपाईँ
जाँदा जाँदै लोकेसन पनि भनिदिनुहोस् न सर।
धरान 11 न्यू पशुपति मार्ग
जय माटो भनेरै प्रचार गरिदिइरहेको छु।
दाजु हामी चाहिँ के थियौँ भने नि, उहाँ सर म चाहिँ नयाँ सर थियो, केन्द्रीय सदस्यमा थियौँ पहिला, छोडेर अब यता आएको।
र कताबाट जस्तै भान्चोकतिरबाट आउँदै हुनुहुन्छ भने स्वस्तिका चोकदेखि मासतिर आउँदाखेरि न्यू पशुपति मार्गको गेट
नयाँ
हिजो खोल्नुभयो
छ, त्यहाँबाट आउनुभयो भने
ए हर्क साम्पाङले भन्नुभएको थिएन पार्टी खोलौँ खोलौँ खोलौँ
निकै राम्रो।
सिधै भेट्नुहुन्छ।
भनेर भन्दै मानेन बुढोले।
र तल मङ्गलबारी साइडबाट बुद्ध चोक साइडबाट आउँदै हुनुहुन्छ भने भवानी मार्गको गेट भेट्नुहुन्छ।
काठमाडौँबाट कति हामीले भनेको, उहाँ पनि साथै हुनुहुन्थ्यो। अनि उहाँले गोरखको क्षेत्र नम्बर 3 मा उहाँले जित्नुहुन्छ माटोमा अभियान।
भवानी मार्गको गेटबाट सिधै आउनु भएर दाहिनेपट्टि 22 नम्बर पोलबाट दायाँ लाग्ने बित्तिकै भेट्नुहुन्छ।
तपाईँले राम्रो गर्नु भएन 3 नम्बर क्षेत्र नम्बर क्षेत्र जित्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।